बङ्गला भाषा अनिवार्यपछि पहाडमा बढ्यो भाषिक चिन्ता, मुख्यमन्त्रीको आश्वासनले समाधान गर्ला विवाद। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा।
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम। जीप, प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
पश्चिम बङ्गाल सरकारले आगामी 1 सेप्टेम्बर 2026 देखि प्रशासनिक कामकाजमा बङ्गला भाषाको प्रयोग अनिवार्य गर्ने घोषणा गरेसँगै दार्जिलिङ पहाडमा जुन प्रकारको प्रतिक्रिया देखियो त्यसलाई सामान्य भाषिक विवादका रूपमा मात्र हेर्न मिल्दैन। यो विषय पहाडको भाषिक अधिकार, पहिचान र संवैधानिक संरक्षणसँग प्रत्यक्ष जोडिएको विषय हो। मुख्यमन्त्री शुभेन्दु अधिकारीको घोषणापछि पहाडका राजनैतिक दलहरूदेखि जनप्रतिनिधिसम्मले तत्काल प्रश्न उठाए। यदि राज्यका प्रशासनिक तहमा बङ्गला भाषा अनिवार्य हुन्छ भने नेपाली भाषाको स्थान के हुन्छ? अझ महत्त्वपूर्ण प्रश्न त यो हो कि दार्जिलिङ, कालेबुङ तथा पहाडका नेपाली भाषी जनताले आफ्नै भाषामा सरकारी सेवा र प्रशासनिक पहुँच पाउने अधिकार व्यवहारमा कसरी सुनिश्चित हुन्छ? यही प्रश्नलाई लिएर दार्जिलिङका सांसद राजु विष्ट लगायतले मुख्यमन्त्रीलाई पत्र लेखे। उनीहरूको माग बङ्गला भाषासँगै नेपाली भाषाको सरकारी प्रयोगलाई स्पष्ट रूपमा सुनिश्चित गर्नुपर्ने थियो। पहाडको असन्तुष्टिको मूल कारण पनि यही देखिन्छ। सरकारको घोषणामा बङ्गला भाषाको अनिवार्य प्रयोग स्पष्ट रूपमा आयो, तर नेपाली भाषाको प्रयोगबारे त्यति नै स्पष्ट व्यवस्था देखिएन। अब मुख्यमन्त्रीको प्रतिक्रिया आएको छ। उनले नेपाली भाषा भारतीय संविधानको 8औं अनुसूचीमा समावेश भएको संवैधानिक भाषा भएको उल्लेख गर्दै यसको भाषिक तथा सांस्कृतिक महत्त्वलाई राज्य सरकारले सम्मान गर्ने बताएका छन्। साथै नेपाली भाषाको सरकारी प्रयोगलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यदि नेपाली भाषालाई सम्मान गरिन्छ भने त्यो सम्मान कागजमा मात्र सीमित रहने हो कि सरकारी कार्यालयको व्यवहारमा पनि देखिने हो? किनकि पहाडको माग केवल आश्वासन होइन, माग हो सरकारी सूचना, आवेदन फारम, प्रमाणपत्र, प्रशासनिक पत्रचार र नागरिकसँग प्रत्यक्ष सम्बन्धित सेवाहरूमा नेपाली भाषाको प्रयोगको स्पष्ट र बाध्यकारी व्यवस्था। यदि सरकारले वास्तवमै भाषिक समावेशिता सुनिश्चित गर्न चाहन्छ भने यसको लिखित नीति, स्पष्ट कार्यविधि र प्रशासनिक कार्यान्वयन आवश्यक हुन्छ। अर्कोतर्फ राज्य सरकारले बङ्गला भाषालाई प्रशासनिक रूपमा अनिवार्य बनाउने निर्णय गर्दा पहाडको भाषिक वास्तविकतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। पश्चिम बङ्गाल एउटै भाषाले मात्र बनेको राज्य होइन। दार्जिलिङ पहाड, तराई, डुवर्समा नेपाली, आदिवासी तथा अन्य भाषिक समुदायको आफ्नै ऐतिहासिक र सांस्कृतिक पहिचान छ। त्यसैले एउटै भाषालाई प्रशासनिक रूपमा प्राथमिकता दिँदा अन्य संवैधानिक भाषाहरूको व्यावहारिक अधिकार कमजोर नहुने सुनिश्चितता गर्नु सरकारको जिम्मेवारी हो। मुख्यमन्त्रीको पछिल्लो आश्वासनले तत्काल राजनैतिक दबाव कम गर्न सक्छ, तर यसलाई पहाडको आन्दोलन र विरोधलाई रोक्ने राजनैतिक वक्तव्य मात्र बनाइयो भने विवाद फेरि बल्झिन सक्छ। अब पहाडले स्वाभाविक रूपमा सरकारको अर्को कदम हेर्नेछ। के नेपाली भाषाको सरकारी प्रयोगका लागि ठोस आदेश आउँछ? के नेपालीमा सरकारी कागजात उपलब्ध हुन्छ? के पहाडी क्षेत्रका प्रशासनिक कार्यालयमा नेपाली भाषाको प्रयोगलाई संस्थागत गरिन्छ? यस घटनाक्रमको अर्को महत्त्वपूर्ण पक्ष राजनीति पनि हो। बङ्गला भाषा अनिवार्य गर्ने घोषणाले पहाडका विभिन्न राजनैतिक शक्तिलाई एउटै साझा मुद्दामा बोल्ने अवसर दिएको छ। सामान्यतः अलग अलग राजनैतिक धारमा रहेका दलहरू पनि भाषाको प्रश्नमा एक ठाउँमा आउन थालेका छन्। यसले देखाउँछ कि भाषा पहाडका केवल सञ्चारको माध्यम होइन, राजनैतिक र सामाजिक पहिचानको संवेदनशील विषय पनि हो। त्यसैले अहिलेको अवस्था यस्तो छ, सरकारले बङ्गला भाषाको प्रशासनिक प्रयोगलाई अनिवार्य गर्ने घोषणा गरिसकेको छ, तर नेपाली भाषाको प्रयोगलाई प्रभावकारी बनाउने आश्वासन दिएको छ। अब वास्तविक परीक्षा यहीँबाट सुरु हुन्छ। यदि सरकार आफ्नो प्रतिबद्धतामा इमान्दार छ भने नेपाली भाषालाई सरकारी कामकाजमा व्यावहारिक रूपमा विस्तार गर्नुपर्नेछ, अन्यथा पहाडमा उठेको प्रश्न अझ कडा बन्नेछ।
नेपाली भाषा संविधानको आठौं अनुसूची छ भनेर स्वीकार गर्नु मात्र पर्याप्त हो कि त्यसको अधिकार सरकारी कार्यालयको ढोकासम्म पनि पुग्नुपर्छ? यही प्रश्नको उत्तर अब पश्चिम बङ्गाल सरकारको आगामी कदमले दिनेछ। आश्वासनले विवादलाई केही समयका लागि शान्त पार्न सक्छ, तर अधिकारको सुनिश्चितता भने नीति र कार्यान्वयनबाट मात्र हुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।